चाहिँ एकदमै धेरै कार्यक्रम हेर्न आउनेवाला हुनुहुन्छ हैन, किनभने धरानमा जन्मिएर चाहिँ नेपालको चाहिँ बार अथवा अर्को शनिबार कहिले पर्छ त्यो दिन चाहिँ हजुरले मलाई जानकारी पनि गराइदिनु होला। मामा कुरा चाहिँ भन्नै मन लाग्यो मलाई। धेरैजना यहाँ गुरुहरूले सिकाउनुहुन्छ हामीलाई हैन, ए त्यो 40,000ले के अरे ऊ लेबर चार्ज दिनु नि भनेर भन्नुहुन्छ।
चाहिँ मैले चाहिँ चुस्त दुरुस्त बिल भाउचर राखेको छु। अहिले अब यो म शिला यो।
पनि हुनुहुन्छ। अनि आज चाहिँ हामी चाहिँ हिजो चाहिँ एकदमै धेरै हाम्रो कार्यक्रम रहेको थियो। सुम्निमा पारुहाङ साल 2081 असोज 15 गतेको कार्यक्रमको एकदमै भव्य तयारी भइरहेको छ। हामी बिहानदेखि हिजो बेलुकैसम्म व्यस्त थियौँ। सेड्युलहरू एकदमै चाहिँ टाइट थियो होइन, कहिले यता कहिले उता गर्दा। अनि आज चाहिँ हामीले पहिलो सुरुवात सुम्निमा पारुहाङ साल 2081को चाहिँ यो धरान टिकट घन्टा घरमा आएका छौँ। अहिले चाहिँ हाम्रो चाहिँ यहाँ पाहुना हुनुहुन्छ। पहिला सुम्निमा पारुहाङ प्रतिमा निर्माणलाई पनि उहाँले सहयोग गरिसक्नु भएको छ। युकेबाट आउनुभएको पाहुना हुनुहुन्छ। मेरो चाहिँ साइनोले फुपू पर्नुहुन्छ पुष्पा बान्धव। बाँकी चाहिँ उहाँले आफ्नो परिचय सर्ट एन्ड स्विट दिनुभयो भने मैले उहाँको परिचय चाहिँ अरूलाई पनि सुनाउने चाहना छ होइन।
हिजो खिचेको मैले।
राम्रो लाग्ने चिजहरू चाहिँ सुनाउने हो। त्यसैले हजुरले छोटो मिठो यता हाम्रो मिडिया कर्मीहरूलाई भनिदिनु न।
नमस्ते, म पुष्प। मेरो जन्म चाहिँ वास्तवमा पाँचथर हो, तर म चाहिँ यहीँ ग्रोन अप भएँ है। यहाँ निकेतनबाट मैले हाई स्कुल पास गरेर मेरो ट्रेनिङ चाहिँ मिसन हस्पिटल शान्तभवनबाट गरेँ। त्यसपछि त्यहाँ अलिकति काम गरेपछि म यहाँ ब्रिटिस मिलिट्री हस्पिटलमा ट्रान्सफर भएँ, स्टाफ नर्स है। त्यसपछि म सिङ्गापुर ट्रान्सफर भएँ, 14 वर्ष सर्भिस गरेर फेरि रिटायर भएर फेरि 2001मा म युके गएँ, युके सिभिल वर्कमा। अनि त्यहाँ चाहिँ मैले अक्सफोर्ड युनिभर्सिटी हस्पिटलमा 20-21 वर्ष काम गरेर रिटायर भएर अहिले चाहिँ म च्यारिटी केयर होममा अलिकति पार्ट टाइम काम गर्छु, किन म त रिटायर हो, पेन्सनर हो। अनि अहिले चाहिँ अब चाहिँ म सधैँ यतै फर्किने, इन फ्युचरमा चाहिँ म धरानलाई स्वास्थ्य सम्बन्धी हेल्प गर्ने इच्छा छ, यहाँहरूको चाहना भयो भने। ल नमस्ते।
म एकछिन यो लिएँ। फुपूलाई प्रति एकदम आभार व्यक्त गर्दै उहाँको एकदमै राम्रो प्रोफाइल एकदम राम्रो छ अनि गर्व पनि फिल हुन्छ मलाई, एउटा चाहिँ छोरी मान्छे महिला भएर होइन त्यतिको धेरै भूमिका निर्वाह गरिराख्नु भएको छ स्वास्थ्य क्षेत्रमा। म आफै पनि अहिले अलिअलि बिरामी भएकोले गर्दा स्वास्थ्य कर्मी चाहिँ अझै प्यारो हुन्छ, सँगै बसिदिनु होला आज दिनैभरि होइन। स्वास्थ्य सम्बन्धी हामी कुराकानी गर्नेछौँ। उहाँको चाहिँ अस्ति सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग गरिसक्नु भएको छ। आज पनि हामी टिकट लिने चाहिँ भन्नुभएको छ, तर ब्याङ्कमा अलिकति गडबडी भएकोले गर्दाखेरि आज उहाँले टिकट सहयोग गर्न सक्नुहुन्न, आज भोलि गर्नुहुन्छ। र भर्खरै अघि पनि हामीले एउटा अभियानमा उहाँलाई जोडेका छौँ। भोलि त्यो बिहान हामी 7:30 बजेतिर पब्लिक गर्दैछौँ। र अब उहाँलाई चाहिँ यहाँ सम्मान गर्दै मैले अर्को एकजना हाम्रो चाहिँ एकदमै प्यारो भाइ होइन, उहाँले पटक पटक मलाई म्यासेज पठाइराख्नुभयो, वाट्सएप गरिराख्नुभयो। मलेसिया क्वालालम्पुरमा हुनुहुन्छ उहाँ चाहिँ। मलाई चाहिँ यो मेयर हर्क साम्पाङको अभियानहरू हरेक अभियान एकदमै राम्रो लाग्छ होइन। मसँग एकदमै मन छ तर धन छैन भनेर भन्नुभएको छ। अब विदेशमा मलेसियातिर होइन, त्यो कन्ट्रीहरूमा अब कम स्यालेरी हुन्छ, थाहा छ हामीलाई। अब परिवार पाल्नु पर्यो, यताउता सबै गर्नु पर्यो। अनि उहाँले चाहिँ मलाई मेरो तर्फबाट सहभागिता मात्रै है भनेर चाहिँ उहाँले भन्नुभएको थियो। एकदम मसँग थोरै छ है, थोरै छ, धेरै छैन भनिराख्नु भएको थियो। त्यो कुराले चाहिँ मलाई एकदम हट टच गरिरह्यो। अनि धेरै सहयोग भन्ने कुरा धेरै ठुलो चाहिँदैन, हामीले त्यो महसुस गर्ने हृदय चाहिँ ठुलो हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अनि उहाँले चाहिँ आफ्नो तर्फबाट चाहिँ नेपाली 3000 पठाउनु भएको छ र जसले त्यो कार्यक्रमलाई एकदम चाहना गर्नुहुन्छ हेर्नलाई र टिकट काट्न सक्नुहुन्न उहाँलाई चाहिँ वितरण गरिदिनु होला भनेर चाहिँ भन्नुभएको छ होइन। अनि उहाँ हुनुहुन्छ भक्त बहादुर राई, रमिते खोला मिक्लाजुङ मोराङ, हाल मलेसिया क्वालालम्पुरमा हुनुहुन्छ। यो रमिते खोला भन्ने बित्तिकै चाहिँ मैले नेपालको चर्चित गायिका मेलिना राईलाई सम्झेँ, किनभने मेलिना राईको पनि जन्मस्थल त्यहीँ भएकोले गर्दाखेरि मेलिना जस्तो चाहिँ सुपरिचित गायिका जन्मिएको ठाउँमा हजुर पनि जन्मिनु भएको रहेछ, भक्तबहादुर राई। सायद स्वर पनि त्यतिकै राम्रो छ होला। तपाईँप्रति एकदम आभार व्यक्त गर्दछौँ। यो 3000ले चाहिँ हामीले 3 करोड यो मूल्य चाहिँ भन्न नसकिने गरीको सहयोग पुग्नेछ होइन भन्दै म यहाँबाट चाहिँ टिकट खरिद गर्नु पर्यो भनेर चाहिँ यहाँनिर यो चाहिँ बुझाउनु पर्यो। टिकट चाहिँ
धन्यवाद।
अनि
यो चाहिँ पाँचवटा, यहाँ पाँचवटा छ, त्यहाँ एउटा गरेर यो छवटा छ।
त्यो चाहिँ
मैले पछाडि लेखिसकेको छु सबैमा। यो चाहिँ दिदीले
यता हामी एकैछिन अब ए यस्तो यस्तो भक्तबहादुर राईले पठाउनु भएको के अरे सहयोगबाट चाहिँ हामीले 500 पर्ने टिकट 6वटा किनिसकेका छौँ।
उहाँलाई धेरै धेरै धन्यवाद।
हामीले जसले यो कार्यक्रमलाई हेर्ने चाहना राख्नुहुन्छ र उहाँसँग चाहिँ 500 रुपियाँको टिकट काट्ने पनि हैसियत नहुन सक्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले पहिचान गरेर चाहिँ के अरे यो टिकटहरू वितरण गर्नेछौँ। हामीले म्यासेजहरू धेरै सुनिरहेका छौँ। अहिले यो पल्ट चाहिँ एकदमै धेरै कार्यक्रम हेर्न आउनेवाला हुनुहुन्छ होइन, किनभने धरानमा जन्मिएर चाहिँ नेपालको चाहिँ राष्ट्रिय लेभलको हैसियत बनाएका हाम्रा कलाकारहरू सबिन राईहरू हुनुहुन्छ, पूर्ण राई एन दाजुभाइहरू लगायत सबैजना भएकोले गर्दाखेरि पनि धेरै उत्साहित हुनुहुन्छ। योबाट सायद धरान रङ्गशालाले थामिन सक्नुहुन्छ होला। त्यसमा तपाईँहरू 5जना लक्की हुनुहुन्छ, तपाईँले झगडा गर्नु पर्दैन, गेट खेल्नु परेन, अनि माथि वालबाट क्रस गर्नु परेन होइन। त्यसैले 5जना लक्कीको हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ भक्त राईको तर्फबाट उहाँले सौजन्य गर्नुभएको छ। भक्त राईप्रति आभार व्यक्त गर्दछौँ। हाम्रो कार्यक्रमको के अरे आयोजक संस्था रहेको छ सिल्भर इन्टरटेनमेन्ट, उपर हुनुहुन्छ सिल्भर इन्टरटेनमेन्टका व्यवस्थापक होइन सौरभ श्रेष्ठ, अनि यता सहयोगी हुनुहुन्छ प्रसाद रिजाल। अब यो कार्यक्रमको आयोजना नभएको भएदेखि यति धेरै व्यक्तिहरू हामी एकअर्कामा जोडिन पनि सक्ने थिएनौँ, तपाईँहरू पनि जोडिन सक्नुहुन्न थियो। हामीलाई अघि भर्खरै पनि कार्यक्रमलाई स्पोन्सर आएको छ, त्यो पैसाहरू चाहिँ मैले झिक्न पाइरहेको छैन। भोलि हामी अपडेट गर्छौँ, भरे पैसाहरू झिक्छु म होइन। अनि बाँकी हामी निरन्तर रूपमा यो अभियानमा जोडिरहनेछौँ। अहिले चाहिँ विशेष गरेर यो भक्त राईको लागि तपाईँले पटक पटक भन्नुभएको थियो, धेरै त छैन नाना, धेरै छैन भनेर भन्नुभएको थियो। धेरै एकदमै धेरै हो यो होइन, एकदमै धेरै हो। अघि भनिसकेँ, धेरै परिभाषा किन दिइराख्नु र यो जसले यो टिकट पाउनुहुन्छ तपाईँलाई उहाँले सदा सदा सम्झिरहनुहुनेछ भन्दै हामी तपाईँ र तपाईँको परिवारप्रति चाहिँ आभार व्यक्त गर्दछौँ। हामी निरन्तर तपाईँहरूसँग नै सम्पर्कमा रहनेछौँ। हस् बाबु, धन्यवाद।
अब यता अलिकति
अब थोरै है, सबैमा नमस्ते। यो फेरि हाम्रो अर्को अर्डर आएको छ है।
वाह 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 वाह, ताली ताली।
फेरि यो 50ले नपुगेर 75 पुगेको छ है। अनि विशेष गरी समिताजी झापा भद्रपुरबाट हुनुहुन्छ। उहाँले चाहिँ टिकट जसरी भए पनि मलाई भोलि बिहान 6 बजे गाडीमा पठाइदिनु भन्नुभएको छ। भोलि त विश्वकर्मा पूजा पनि हो, अनि त्यही भएर राम्रो दिनमा उहाँले मगाउनु भएको छ है। अनि उहाँको लागि यो 2901देखि 2975सम्मको टिकट उहाँलाई जाँदैछ।
भनेपछि अस्तिको टिकट उहाँले सकिसक्नुभयो।
अस्तिको सबै बेचिसक्नु भएछ।
ओहो,
यस्तो राम्रो भइरहेछ अहिले त।
उहाँले त सबै लाइफमा बेचिराख्नु भएको छ क्या, सबै लाइफमा बेचिराख्नु भएको छ। धेरै स्पोन्सर पनि गर्नुभएको छ। यो 75 पिस छ। यो चाहिँ उहाँको लागि यो भोलि बिहान जाने टिकट है यो चाहिँ। हजुर, समिता राई।
के अरे समिता झापा भद्रपुर।
झापा भद्रपुर।
हजुर, उहाँ भनेको धरानलाई अत्यन्तै माया गर्ने मान्छे हो। हरेक हप्ता श्रमदानमा उहाँ
हो,
100 पिस लाग्छ।
अस्ति 100 पिस लानु भएको थियो, अहिले 75 पिस जाँदैछ।
भनेपछि 100 पिस सकिसक्यो, अब 75 पिस जाँदैछ यहाँबाट।
हजुर हजुर, उहाँको लागि यो टिकट भोलि जाँदैछ है बिहान। उहाँलाई धेरै धेरै धन्यवाद।
अब हामी भित्र लाग्छौँ एकछिन होइन।
दर्शकवृन्द, सुम्निमा पारुहाङ साँझ 2081 यो सहयोगार्थ कार्यक्रमको लागि चाहिँ अहिले देश विदेशबाट चाहिँ नि टिकट खरिद गरेर यो कार्यक्रमलाई चाहिँ अथवा सुम्निमा पारुहाङ साँझलाई चाहिँ सफल बनाउनुको लागि लागिराख्नु भएको छ दर्शक महानुभाव। र हामी यति बेला ठ्याक्कै छौँ यो भानुचोकको यो कार्यक्रममा, के अरे टिकट काउन्टरमा छौँ दर्शक महानुभाव।
पुष्पा फुपूलाई ल्याउनु न।
यसै गरी लोकेसन चेन्ज मात्रै हो भन्नुहोस् है ल। ओके ल
ल सुरु गरेँ ल, रसिद बोकिराख्नु भएको रहेछ मामाले। ल यसै गरी हामी अब अर्को के अरे उमा छौँ।
हेलो हजुर
कामै काम छ हामीसँग होइन, तर सबै जतिवटा काम भए पनि मेयर हर्क साम्पाङकै अभियानभित्रका कामहरू परेका छन्।
हजुर, ए अँ दिदी
अनि मामाले फोनमा पनि बोलिरहनु भएको छ।
ए ल ल हुन्छ, यहाँ घन्टाघरमा आउँदा पनि हुन्छ।
यहाँ चाहिँ मेयर हर्क साम्पाङको अभियानमा चाहिँ एकदमै श्रमदान अभियान चलिरहेको छ होइन। श्रमदान अभियानमा चाहिँ अहिले चाहिँ दैनिक जसो चलिरहेको छ होइन, के अरे दिउँसो 2 बजेदेखि चलिरहेको छ मान्छे।
ए ल ल ल हुन्छ हुन्छ आउनु न बिहानै।
र अरू बेला चाहिँ शनिबार चाहिँ श्रमदान कार्यक्रम चलिरहेको छ।
ल ल हुन्छ,
त्यसमा चाहिँ अस्ति मेरो आफन्तै हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ खानाको लागि भनेर चाहिँ स्पोन्सर दिनुभएको थियो र उहाँले सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानलाई पनि 1,01,101 रुपियाँ स्पोन्सर गरिसक्नु भएको छ कार्यक्रमलाई पनि होइन।
उही 7 बजे त हो, 7 बजे 7:30। आज सोमबार भोलि त्यही त अलिक छिटो 7 बजीतिर आउनु हुन्छ। ल हुन्छ
त्यही भएर पनि हामीले यो बोर्ड हामी उहाँहरूसँगै चाहिँ रिलेटेड हो भनेर पनि हामी यहाँ सँगै गरिरहेका छौँ।
ल ल
अनि उहाँहरूले नै, उहाँहरू हुनुहुन्छ ताप्लेजुङ फाकुम्बा गाविस वार्ड नम्बर 7 धरान भवानी मार्ग हाल युकेमा हुनुहुने आदरणीय पदमबहादुर नेउङ लिम्बू र उहाँकी जीवनसङ्गिनी मन्द्रानी ओखराबो हुनुहुन्छ। र उहाँहरूको चाहिँ आर्मी नम्बर रहेको छ 2115 37 95 7GR भनेर। र उहाँको बुहारी हुनुहुन्छ निरा लिम्बू, उहाँको के अरे कोअर्डिनेटरमा चाहिँ सनमा चाहिँ हामीसँग आउनु भएको हो। र उहाँले चाहिँ शनिबारको खाना खुवाउनु है भनेर चाहिँ 40,000 रुपियाँ दिनुभएको छ। त्यो 40,000 चाहिँ हाम्रो आदरणीय मामा होइन प्रोजेक्ट म्यानेजर हुनुहुन्छ दत्त लिम्बूलाई म यो भनिदिन्छु। यो 40,000 चाहिँ मैले मामालाई हस्तान्तरण गरेँ। अब यो शनिबार अथवा अर्को शनिबार कहिले पर्छ त्यो दिन चाहिँ हजुरले मलाई जानकारी पनि गराइदिनु होला मामा।
ल हुन्छ, जानकारी गराउँला, मिडिया गरौँला, फिकरै नगर्नुहोस् न, त्यस्तै गरिदिनु ल।
एउटा हातले दिनुभयो ल। ल यहाँ पदमबहादुर नेउङ लिम्बू र मन्द्रानी लिम्बू, निरा लिम्बूको लागि यो सपरिवारको लागि 40,000 चाहिँ हाम्रो श्रमदाताहरूलाई खाना हुन्छ होइन।
हुन्छ हुन्छ
एउटा कुरा चाहिँ भन्नै मन लाग्यो मलाई, धेरैजना यहाँ गुरुहरूले सिकाउनुहुन्छ हामीलाई होइन, ए त्यो 40,000ले के अरे ऊ लेबर चार्ज दिनु नि भनेर भन्नुहुन्छ। अब यो 40,000ले चाहिँ 40जना मात्रै लेबर आउँछ, लेबर कस्ट तिर्न सकिन्छ 40,000, तर यो 40,000ले चाहिँ 1,500 जनालाई खाना खुवाउन सकिन्छ भन्ने कुरा पनि सम्झेर मात्रै बोल्नु होला। अलिकति मान्छे भइसकेपछि चाहिँ सोचेर बोल्दा राम्रो जस्तो लाग्छ। अर्काले गरिरहेको कामको सम्मान गर्नु सक्नुपर्छ,
10 लाखभन्दा बेसीको काम हुन्छ
सम्मान गर्नुपर्छ, अरूको कामको सहयोगको सम्मान गर्न सक्यो भने मात्रै हामी वास्तवमा मान्छे बन्न सक्छौँ। अब मैले धेरै कुरा भनिनँ, यो अस्ति पनि मेयर साहबको अगाडि चाहिँ उहाँलाई जानकारी छ होइन, मेयर साहबलाई जानकारी भइरहेछ। अब थप मामाले केही भनिदिनुहुन्छ अनि हामी सक्छौँ। ल मामा, ल
सेवाहरू
त्यही त अब यो खाना खर्चहरू चाहिँ पछिल्लो समय त यता शिवनाना, त्यसै गरी हाम्रो कमला माना।
सेवाहरू यो यस्तो छ कि अब खाना, यो खाना खर्च चाहिँ के गर्छौँ भने हामीहरू भरिसके अब हामी चाहिँ यो 5,000देखि माथिको शिलामा लेख्ने भनिएको छ।
मामा यता सोध्दै सोध्दै हुनुहुन्छ।
अब यसको बिल भाउचरहरू चुस्त दुस्त हुनु पर्यो, कति खर्च भयो उब्रेको पैसाले चाहिँ शिलामा। अनि जति पनि बोकाहरू तपाईँको यो पकुवा पोका, यो हाम्रो ट्याङ्की, योभन्दा अगाडि 2 वर्ष 27 महिनाभित्रको श्रमदानमा आएको पैसाहरू यसरी खानेपानीको लागि खाजाको लागि आएको मेरोमा रेकर्ड छ। रेकर्ड मात्रै नभएर यो गत सालको के अरे 4 महिना 5 महिनासम्मको चाहिँ शिलामा लेखिसकेको छ। त्यो लगभग मैले कति तिरेँ भने जम्मा 15 लाख शिलामा दिइसकेको छु। अब अहिले अब त्यहाँदेखि यताको बाँकी छ 81 महिना 5 महिना, 81 साल 5 महिनादेखि यताको अझै लेख्नु छ। तपाईँ एक बुङ छ, त्यो बुङ सक्दा सायद 1-2 लाखले भ्याउँछ कि। अब यो शिलामा पनि खर्च हुन्छ, तपाईँको यो खाजामा पनि खर्च हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ चुस्त दुरुस्त बिल भाउचर राखेको छु। अहिले अब यो म शिला यो पैसा चाहिँ शिवनानालाई कन्ट्रोल गर है, किनभने मलाई धेरै प्रेसर भयो। मलाई चाहिँ बिल भाउचर र त्यो दिएको यो जुन अहिले रसिद छ, अनि यसको चाहिँ त्यहाँ टिप्पणी गरेर राखेको छ शिवनानाले। अनि यो के अरे जति पनि दिने व्यक्तिहरूको नाम पछि तपाईँको यही हाम्रो संस्कृति पार्कमा नै त्यहाँ कहाँनिर अब शिलालाई तयारी गरेको छ। लगभग हाम्रो दुई ट्रक दुई ट्र्याक्टर होला शिला लेखिसकेको। हामी त्यसलाई राख्नको लागि मेयर साहब कहाँ राख्ने लु भन्नुहोस्, नभए म यो यहाँबाट तेर्साइदिन्छु भन्दा होइन होइन, एउटा पार्क बनाउनु पर्छ, भोलि मान्छेहरू आएर भिजिट पनि गरोस् त्यो पार्कलाई भन्ने खालको ढङ्गले बनाउने हो भनेर त्यतिले अड्केर बसेको। नभए म अस्ति नै यो प्रकाश गरिसकेँ।
ए शिलालेखको छुट्टै पार्क जो दाताहरू आएर मजाले निर्माण हुन्छ नि, ढुक्क साथ
छुट्टै पार्क शिलालेखको। हजुर
धन्यवाद। पार्क यसमा
धन्यवाद।
हेर्न सक्ने।
आउँदाखेरि उहाँहरूले आफ्नो नाम पनि हेर्दाखेरि त्यो पनि एउटा भिजिटकै रूपमा भयो नि त।
त्यहाँ तपाईँको यस्तै फुलहरू हरेक सजाएर गरिनेछ, अनि त्यहाँ सजाएर गरिनेछ। अनि यसो छेउछेउमा यसो देउरालीको सानो ढुङ्गा राखेर यसो आफ्नो त्यो पितृहरूको मन शान्ति गरेर यसो धुप राख्ने पनि बनाइदिउँ कि भन्ने एउटा इच्छाले चाहिँ यहाँ कल्पना गर्दैछु। पार्कै बनाउनु भनेपछि त्यसरी त्यो कुनै शिला राख्छ भने त्यसलाई एक रात चाहिँ हामीले त्यहाँ नाचगान पनि गर्नुपर्छ शिला चौतारा राखेपछि त। त्यो पनि मैले सोचिरहेको छु। हाम्रो पितृहरूलाई बोलाउने, उनीहरूलाई सेवा गर्ने, त्यो पितृ सेवा गर्दा त मेवा फल्छ भन्ने हो। तर अब हामी चाहिँ के छ भने आफ्नो भाषा संस्कृति आफ्नो जातित्वलाई चाहिँ अलिकति दबाउने, आफैले दबाउने, अनि अर्काको भाषा अर्काको संस्कारतिर चाहिँ धेरै हामी लम्केको भएर हामी आफै पतन हुन आँटेको जस्तो लागेर चाहिँ मैले अब यसलाई चाहिँ अलिकति जोडतोडमा गर्न राखेको छु। त्यस्तै त्यो एउटा नमुना हुन्छ। अनि माथि सुम्निमा पारुहाङमा पनि एउटा पूजा गर्ने होइन हो, यस्तै यस्तैहरू नगरी नहुने रहेछ भन्ने मलाई लागेको छ। त्यहाँ चाहिँ अब प्रायः चाहिँ हामीमा पूजा केले चलाउँछौँ भने यसो खसी बोका नचलाउने, दियो बाती होइन, फलफुल दियो बातीले चाहिँ त्यो हाम्रो जुन सुम्निमा पारुहाङमा पनि त्यसरी गर्ने विचार छ।
फलफुल
किनभने यसमा एउटा मुन्दुम छ, लामो त हुँदैन होला नि।
हुँदैन।
मुन्दुम के छ भने घरको देवताले यस्तो भोग खाँदैन, ए देउताले भोग खाँदैन, उसलाई फलफुलले पूजा गरिन्छ। धेरै भए लिम्बू भाषामा सापमा भन्छ, नेपाली भाषामा चाहिँ माछाको भुरा माछा चलाउँछ, चाहे राई होस् चाहे लिम्बू होस्, यो सत्य कुरो हो, यो पहिलेदेखि भइआएको हो। अनि लास्टमा खोजी दाजुभाइ खोज्दा पनि राई र लिम्बू खोजाखोज गर्दा टाढो हुँदाखेरि चाहिँ तिते माछाले खोजिदिन्छ। त्यही भएर तपाईँको भोजपुरतिर उँधौली उँभौलीमा तिते माछा निस्किन्छ, अरू बेला फेरि गएर काबिलीमै गएर बस्छ। अनि त्यसले गर्दाखेरि हाम्रो संस्कार नै गऱ्यौँ भने हामी अगाडि बढ्दैनौँ होला। अब जस्तै अब याम्फूहरूको माथि के अरे तपाईँको सभा शङ्कर सभादेखि अलिक माथि सभा पोखरी छ, त्यो त्यहाँको देवी देवताहरूलाई पूजा गर्ने उहाँहरू हो, उहाँबाट लिएर बसेको।
सङ्खुवासभा
तर उहाँहरूले अब अलि त्यसलाई पनि खोजी नीति गर्दैछन् अहिले याम्फूहरूको यो अब तपाईँ भनौँ न। अनि राई भन्ने चाहिँ एउटा पगरी हो, राई भन्ने एउटा के अरे दर्जा हो, सुब्बा भन्ने एउटा दर्जा हो। तर हामी चाहिँ अब कसैले चाहिँ याक्थुङ भन्छ, जो जहाँ रक्सी खाने मतवाली जात भनेर भन्छन्, त्यो एउटा हेला र अपाइसी मात्रै हो। तर अब हामीले यहाँ छानबिन गरेर हाम्रो यो यथा शीघ्र पितृबाट गर्दै ल्याएको र हिजो बाबुबाजेहरूले के के गरेर ल्याएको त्यसलाई चाहिँ सम्मान गर्दै अब हामी अगाडि बढेका छौँ। यसमा सम्पूर्णले यसरी खाजा नास्ताहरूको पैसा पठाउनुहुन्छ, धन्यवाद छ, धन्यवाद दिनुपर्छ। यो अब हामी म भनेको त्यसरी चल्दिनँ, त्यसरी चल्दिनँ, ए खाजा पैसा मात्रै केही पनि होइन, यसको पुरा पक्का गर्न मलाई मन लाग्छ। र भोलि यसको पारदर्शी हुनुपर्छ। भोलि एक रुपियाँ पनि तलमाथि भयो भने हाम्रो इज्जत जान्छ। पहिलो कुरो मेरो इज्जत जान्छ, बेइज्जत हुन्छ, त्यस पछाडि धरानको बेइज्जत हुन्छ, मेयरको बेइज्जत हुन्छ, अनि हामी नै पतन हुन्छौँ। त्यसकारण म त्यो चाहदिनँ, मेरो शिरमा ढलेर मरेको म चाहदिनँ, म उज्जवल भएर मर्नु परोस्, यति नै छ सेवा। सेवा।
सेवा। अलिकति।